साथीहरू, मैले आज पावर पोइन्ट प्रेजेन्टेसनमा हामीले एट्र्याक्टिभ रूपमा स्लाइड कसरी निर्माण गर्न सकिन्छ भन्नेतर्फ यहाँहरूलाई लैजान खोजिरहेको छु। मैले यहाँ एउटा स्लाइड निर्माण गरेको छु। तपाईँले यो स्लाइडलाई पक्कै पनि मन पराउनुहुनेछ। कृपया यसलाई मन परेमा मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ मैले एउटा स्लाइड बनाइरहेको छु। यो स्लाइड कसरी प्रेजेन्टेसन गर्न सकिन्छ, यहाँ 6वटा स्लाइडहरू बनाइसकेको छ। यो 6वटा स्लाइडलाई कसरी देखाउन सकिन्छ, नम्बर 1 2 3 4 5 6 सम्म स्लाइडहरू तयार गरेको छु। यसलाई अब म प्रेजेन्टेसन गर्न गइरहेको छु। यसरी प्रेजेन्टेसन गर्दा फर्स्ट पोइन्ट, सेकेन्ड पोइन्ट, जब तपाईँ क्लिक गर्नुहुन्छ प्रत्येक पोइन्ट देखिनेछन्। हामीले कुनै पनि टपिक्सहरूलाई प्रेजेन्टेसन गराउनु पर्दा पोइन्ट वाइज रूपमा प्रेजेन्टेसन गर्न पाउनेछौँ। फेरि क्लिक गरौँ, फोर्थ पोइन्ट, फिफ्थ पोइन्ट, तपाईँले यहाँ आफ्ना कुराहरू लेख्न सक्नुहुनेछ। सिक्स्थ पोइन्ट, यसरी यहाँ देखाइएका पोइन्टहरूमा तपाईँले आफ्ना विषयवस्तुहरू र त्यसलाई छोटकरीमा लेख्न सक्नुहुनेछ। अब तपाईँ यसको डिस्क्रिप्सनमा जान चाहनुहुन्छ भने तपाईँ 1 नम्बर पोइन्टमा क्लिक गर्नुहोस्। यसरी स्लाइड 1 मा भएको कुनै पनि वस्तुहरू, तपाईँले लेखेका पिक्चरहरू, त्यसको डिस्क्रिप्सन देखिनेछ। फेरि तपाईँले यो छेउमा रहेको तल कर्नरमा रहेको यो एरोमा क्लिक गरिदिनुहोस्। तपाईँ फेरि होम पेजमा फर्किनुहुनेछ। यसैगरी तपाईँ 3 नम्बर पेजमा जान चाहनुहुन्छ भने 3 नम्बर पोइन्ट्सको बारेमा तपाईँ ब्रिफिङ गर्न चाहनुहुन्छ भने 3 नम्बर पोइन्ट्सलाई क्लिक गर्नुहोस्। यसरी 3 नम्बर पोइन्टको पेज देखिनेछ र त्यहाँ तपाईँले त्यो विषयसँग सम्बन्धित कुराहरू लेख्न सक्नुहुनेछ। यसबाट फेरि ब्याकमा जाउँ, अर्थात् होममा जाउँ। यसरी होममा गइसकेपछि म 5 नम्बरमा जान्छु। 5 नम्बरमा क्लिक गरिदिएँ भने फेरि यसरी 5औं नम्बरको स्लाइड खुल्नेछ। यहाँबाट हामी होम पेजमा जान सक्नेछौँ। अब मैले यसलाई कसरी तयार गर्ने त भन्ने विषयमा यहाँहरूलाई सिकाउन गइरहेको छु। यसलाई तपाईँले ध्यान दिएर हेर्नुभयो र सँगसँगै गर्दै जानुभयो भने अवश्य पनि तपाईँले यस्तो किसिमको प्रेजेन्टेसन बनाउन सक्नुहुनेछ। पावर पोइन्ट प्रयोग गरेर एट्र्याक्टिभ प्रेजेन्टेसन बनाउन सकियो भने यसले अरू व्यक्तिहरूलाई पक्कै पनि प्रभाव पार्नेछ। तपाईँ शिक्षण गर्दै हुनुहुन्छ भने विद्यार्थीहरूलाई यस्तो किसिमको पावर पोइन्ट प्रेजेन्टेसनबाट शिक्षण गराउनुहोस्। आधुनिक शिक्षण पद्धतिमा विभिन्न विषयवस्तुहरू राख्न सकिनेछ। तपाईँहरूलाई हरेक किसिमका प्रेजेन्टेसन गर्ने तरिकाहरू म सिकाउनेछु। तपाईँले यसलाई पज गर्दै र हेर्दै सिक्दै गर्नुभयो भने अवश्य पनि जानिनेछ। मैले यहाँ पावर पोइन्टको 2019 भर्सन प्रयोग गरिरहेको छु। तपाईँहरूले पनि योभन्दा पुराना भर्जनहरू छन् भने 2019मा अपग्रेड गर्नुहोस्, जसले गर्दा तपाईँलाई काम गर्न र एनिमेसनका विभिन्न स्टाइलहरू प्राप्त गर्न सजिलो हुनेछ। अब लागौँ यस्तै किसिमको प्रेजेन्टेसन कसरी बनाउने भन्नेतर्फ। मैले यहाँ 6वटा स्लाइडहरूलाई देखाइरहेको छु भने मैले यहाँ अब 4वटा स्लाइडलाई देखाएर तपाईँहरूलाई सिकाउनेछु। त्यही अनुसार तपाईँहरूले पनि गर्दै जानुहोला। मैले नयाँ ब्ल्याङ्क प्रेजेन्टेसन लिएँ, मैले यो नयाँ प्रेजेन्टेसनको फाइल लिएँ र यसलाई मैले यहाँ भएको प्रेजेन्टेसनलाई मैले डिलिट गरिदिन्छु। डिलिट गरिसकेपछि अब यहाँ त्यस्तो किसिमको डिजाइन बनाउनको लागि मैले इन्सर्टमा यहाँ सेपमा जाउँ। तपाईँले जुनसुकै सेप पनि लिन सक्नुहुनेछ। मैले यस्तो किसिमको सेप एउटा लिएँ, यो रेक्ट्याङ्गल सेप, र यसलाई सेप फिलमा सँगसँगै काम गर्दै जाउँ। हामीले सेप फिलमा मैले रेड कलर फिल गरेँ। त्यसपछि अर्कोमा जाउँ, यसैलाई कपी गरौँ, अर्थात् हामी कन्ट्रोल थिचेर यसलाई सारौँ। फेरि कन्ट्रोल डी गर्नुभयो भने पनि कपी हुनेछ। यसरी तपाईँहरूले कपी गर्दै चारवटा यो लाइन तपाईँले यो लिन सक्नुहुनेछ। र यसलाई अब अझ एट्र्याक्टिभ बनाउनको लागि मैले यहाँ अर्को एउटा अप्सन थप्न गइरहेको छु। यसमा मैले कुनै एउटा एरोलाई लिनेछु। एरोलाई यस्तो किसिमको डिजाइन मैले बनाउँछु। एरो बनाइसकेपछि मैले यसलाई यहाँ राखिदिनेछु यो एरोलाई। र दोस्रो नम्बरमा जानको लागि मैले फेरि यसलाई कपी गरेर अर्थात् यहाँ लगेर राखिदिनेछु। फेरि यसलाई कन्ट्रोल थिचेर मैले अर्कोमा लगेर राखिदिनेछु। फेरि कन्ट्रोल थिचेर मैले अर्कोमा लगेर राखिदिनेछु। यसरी 5-6वटासम्म तपाईँले राख्न सक्नुहुनेछ।
अब यिनीहरूलाई पालै पालोसँग सिफ्ट थिचेर सेलेक्ट गरौँ। सेलेक्ट गरिसकेपछि तपाईले यहाँ अलाइन भनेर यो फर्मेटको अलाइन भनेर देख्नुहुनेछ, त्यहाँ गएर तपाईले डिस्ट्रिब्युट होरिजेन्टली गर्नुभयो भने होरिजेन्टल रूपमा यो बराबर भएर बस्नेछन्, त्यसले अलिकति सजिलो पर्नेछ। भर्टिकल्ली गरिदिनु भयो भने भर्टिकल रूपमा पनि बराबर भएर डिस्ट्रिब्युट भएर बस्नेछन्। अब तपाईले यसलाई डिजाइन गर्नको लागि मैले प्रत्येकलाई फेरि यहाँबाट फिल कलरमा यसलाई कुनै अर्को कलर दिउँ। मानौ मैले यहाँ हरियो कलर दिएँ, यसलाई ग्रेडियन्ट फिल गरेर मैले फेरि त्यसको छाया परेको एउटा भाग यता छेउबाट छाया परेको राख्नेछु। यसलाई पनि मैले त्यही हरियो कलर नै फिल गर्नेछु, त्यही एउटै कलर फिल गरिदिउँ जसले गर्दा यो एट्र्याक्टिभ देखिनेछ। यसमा मैले फेरि अर्को किसिमको कलर प्रयोग गरेँ। अब मैले यहाँ येल्लो किसिमको कलर प्रयोग गरेँ, यसलाई पनि मैले येल्लो किसिमको कलर नै प्रयोग गर्नेछु। अब प्रत्येकलाई तपाईले रातो रातो कलरलाई कन्ट्रोल थिच्दै सेलेक्ट गर्दै अनि तपाईले यही फर्म्याटभित्र यहाँ मर्ज सेपभित्र गएर तपाईले युनियन गर्न सक्नुहुनेछ, जसले गर्दा यसको सेप एउटै बन्नेछ। अब यो कलरलाई पनि हामीले सँगै गरौँ, फेरि यहाँ मर्ज सेपमा युनियन गरौँ, यसलाई पनि यहाँ क्लिक गरेर मर्ज सेपमा गएर युनियन गरौँ, एउटै सेप बनेछ। यसलाई पनि यहाँ सेलेक्ट गरेर मर्ज सेपमा गएर युनियन सेप गरौँ। यहाँ एरोहरू हराइरहेका छन्, यो हामीले यसलाई ब्याक गर्दै जानुपर्ने हुन्छ। ब्याक गर्दै गयो भने यो देखिनेछ साथीहरू। अब मैले यसलाई यहाँ सेलेक्ट गरेँ, राइट क्लिक गरेर यसलाई सेन्ड टु ब्याक गरिदिनेछु। सेन्ड टु ब्याक गरिदिइसकेपछि यो पछाडि जानेछ, यो देखियो। अब तपाईँले फेरि यसलाई यहाँ गएर यसलाई ब्रिङ टु फ्रन्ट गर्नुहोस्, यहाँबाट ब्रिङ टु फ्रन्ट भनेर यहाँ जानेछ, ब्रिङ टु फ्रन्ट गरिदिनुहोस्, यो अगाडि देखिनेछ। यसरी बनाइसकेपछि मैले सबैलाई सेलेक्ट अल गरिदिएँ, कन्ट्रोल ए गरेँ भने यो सबै सेलेक्ट हुनेछ। सेलेक्ट गरिसकेपछि मैले यसको लाइनको सेपलाई पनि मैले यहाँ नो आउटलाइन गरिदिनेछु, आउटलाइन सबैको हट्नेछ एकैचोटि। त्यसपछि मैले फेरि अर्को टेक्स्ट बक्स लिएर यहाँबाट इन्सर्टको यहाँ अटो सेपभित्र पनि टेक्स्ट बक्स छ, यहाँ गएर मैले चारवटा पोइन्टहरू बनाइरहेको छु। चारवटा पोइन्टलाई मैले एक नम्बर पोइन्टमा यहाँ के लेख्ने भनेर म यहाँ दिन गइरहेको छु। एक नम्बर पोइन्टमा मैले कुनै कुरा लेख्न सक्छु। यसमा गएर फर्स्ट पोइन्ट तपाईँले आफ्नो कुरा डिफिनेसन गर्ने कुरा पछि चेन्ज गर्न पनि सक्नुहुनेछ। फर्स्ट पोइन्ट भनेर लेखौँ, फेरि यहाँ सेकेन्ड पोइन्ट, फेरि अर्को टेक्स्ट बक्स लिएर यहाँ लेख्न गइरहेको छु। यहाँ गएर मैले एउटा टेक्स्ट बक्सभित्र लेख्नेछु, 1 नम्बर लेखेँ। यो 1 नम्बरलाई कुनै एउटा कलर बोल्ड गरौँ अनि अलिकति मोटो किसिमको यसलाई हामीले एरियल अर्थात् कुनै मोटो किसिमको भर्दाना फन्नी फन्ट मैले दिएँ यहाँबाट। अनि त्यसको अलिकति साइज पनि बढाउँ। साइज बढाइसकेपछि यसलाई यहाँ लगेर राखिदिउँ। यसको साइज अझै पनि बढाउन सकिन्छ, अझै पनि बढाउँ। अब यसलाई अलिकति सुहाउँदो किसिमको तपाईँको साइज, यो अटो सेपको साइज कत्रो छ त्यस्तो बनाऊँ र यसलाई मैले यहाँ प्रत्येकमा कन्ट्रोल थिच्दै यहाँ गएर राख्दै गरौँ। यति गरिसकेपछि अब यसलाई अझ एट्र्याक्टिभ बनाउनको लागि यो कलर तलको कलरसँग मिल्दोजुल्दो यसको फन्ट कलर बनाइदिउँ। मैले यहाँ येल्लो कलर दिन गइरहेको छु, यसलाई यस्तो कलर देखिनेछ। यसको कलर ब्याकग्राउन्डसँग मिल्दोजुल्दो बनाऊँ। यसलाई अर्को कलर दिन गइरहेको छु, यसलाई रेड कलर दिन गइरहेको छु र यसलाई व्हाइट कलर व्हाइट ब्याकग्राउन्डसँग मिल्ने गरेर बनाउन गइरहेको छु। यति बनाइसकेपछि अब यो डिजाइन तयार हुन्छ। अक्षरहरूलाई पनि तपाईले विभिन्न कलर दिन सक्नुहुन्छ। यसलाई पनि तपाईले 1 नम्बरलाई तपाईले यो ग्रिन कलर दिनुहोस्, ग्रिन कलरमा छ यो। यसलाई फेरि तपाईले सरी यसलाई येलो कलर दिनुहोस्, त्यहाँबाट येलो कलर तपाईले युज गर्न सक्नुहुनेछ। अर्थात् अनि यसलाई फेरि तपाईले अर्को यो तेस्रो नम्बरसँग मिल्ने कलर दिनुहोस् अनि यसलाई फेरि तपाईले अर्को फोर्थ नम्बरसँग मिल्ने कलर दिन सक्नुहुनेछ। अब यसमा हामीले नम्बरलाई पनि ग्रुप गरिदिनु पर्ने हुन्छ। यो नम्बर र यो सेपलाई हामीले राइट क्लिक गरेर सेलेक्ट गरौँ अनि ग्रुप गरौँ। फेरि यो नम्बर र यो 2 नम्बरलाई फेरि राइट क्लिक गरौँ, यसलाई पनि ग्रुप गरौँ, यहाँ गएर सेलेक्ट गरौँ अनि यहाँ गएर एपियर फ्लाइ इन राखेका छौँ हामीले, फ्लाइ इन राखिसकेपछि इफेक्ट अप्सनमा गएर फ्रम लेफ्ट गरौँ। लेफ्ट भयो, लेफ्टबाट आउनेछन्। अनि यहाँ गएर विथ प्रिभियसलाई तपाईँले अनक्लिक गरिदिनुहोस्, अनक्लिक हुनेछन्। यिनीहरूलाई पनि तपाईँले सेलेक्ट गर्नुहोस् र यसलाई तपाईँले यहाँबाट गएर विथ प्रिभियस गरिदिनुहोस्। कस्तो भयो हेरौँ। पहिला फोन नम्बर यहाँ अगाडि आइरहेको छ। अब तपाईँले यसमा पेनमा गएर मिलाउन सक्नुहुनेछ। एनिमेसन पेन भन्ने खुल्नेछ, यहाँ एनिमेसनमा गएर तपाईँले मिलाउन सक्नुहुनेछ। एनिमेसन पेन यहाँ जानेछ। अब यसलाई तपाईँले यो फर्स्ट पोइन्टलाई तपाईँले ग्रुप फर्स्टको तल लगेर राखिदिनुहोस्, सेकेन्ड पोइन्टलाई सेकेन्डको तल लगेर राखिदिनुहोस्। यहाँ अगाडि नम्बर देखाइरहेको छ। थर्डलाई तपाईँले यसको अगाडि लगेर राखिदिनुहोस् अनि त्यसपछि फोर्थलाई तपाईँले यहाँ लगेर राखिदिनुहोस्। ग्रुप पहिला आउनेछ अनि त्यसपछि यो अक्षर एपियर हुनेछ। यस्तो किसिमले यहाँ देखिनेछ। अब तपाईँले यसको लागि अब यहाँ गएर फेरि यहाँ हेर्न सक्छौँ हामीले, क्लिक गरौँ, यो पहिलो एपियर हुनेछ। फोर्थ नम्बर यहाँ पहिला देखिरहेको छ, थर्ड अनि सेकेन्ड अनि त्यसपछि फर्स्ट नम्बर देखिरहेको छ। अब यसमा हामीले फोर्थ नम्बर पहिला देखिएको भने हामीले यसलाई पहिलो नम्बर पहिला देख्नको लागि हामीले यसमा नम्बरहरू यहाँ अलिकति राखाइको तरिका अलिकति मिस्टेक भयो। यहाँ गएर फोर्थ नम्बर, यहाँ चाहिँ थर्ड नम्बर, यहाँ गएर सेकेन्ड नम्बर, त्यसपछि यहाँ गएर फर्स्ट नम्बर यहाँ राख्नुपर्ने हुन्छ। मैले यहाँ राख्दाखेरि अलिकति मिस्टेक भयो पहिला। अब यसमा यहाँ हेरौँ, एक नम्बर तपाईँको फर्स्ट पोइन्टको कुराहरू तपाईँले यहाँ लेख्नुहुनेछ। जब क्लिक गर्नुहुनेछ सेकेन्ड पोइन्ट र सेकेन्ड नम्बर चाहिँ सँगै देखिनेछ। थर्डमा गएर थर्ड पोइन्ट र थर्ड नम्बर सँगै देखिनेछ अनि यहाँ गएर फोर्थ नम्बर र फोर्थ पोइन्ट सँगै देखिनेछ। यति गरिसकेपछि तपाईँले यसलाई अरू डिजाइन पनि दिन सक्नुहुनेछ। अब यताको भागमा तपाईँले इन्सर्टमा गएर यहाँ सेप, कुनै एउटा सेप लिइदिनुहोस्। यसलाई अझ एट्र्याक्टिभ बनाऊ। अब यसमा एउटा यस्तो किसिमको मैले सेप लिएँ। यो सेपमा गएर मैले यसलाई फिल गर्नेछु। कलर अलिकति हल्का किसिमको कलर हामीले फिल गरौँ। यहाँ गएर कुनै किसिमको हल्का किसिमको कलर फिल गरिदिउँ। अब यसमा पनि ग्रेडियन्ट लिन सकिन्छ। मैले यस्तो किसिमको ग्रेडियन्ट कलर चाहिँ फिल गरिदिएँ। यहाँ मैले कुनै एउटा यस्तो ग्रेडियन्ट फिल गरेँ र यसलाई नो आउटलाइन गरिदिन्छु। यो गरेपछि हामीले यहाँ लेख्न अनि यसलाई सेन्ड टु ब्याक गरिदिउँ। राइट क्लिक गरेर यहाँ गएर सेन्ड टु ब्याक गरिदिउँ। अब तपाईँले फेरि यसलाई प्रिभ्यू गर्दै हेर्दै जान सक्नुहुनेछ। यहाँबाट स्लाइड सो गरेर हामी जब यो मेन हामी पेजमा छौँ अर्थात् मेन स्लाइडमा छौँ, क्लिक गरेपछि first point first number, second point second number, third point third number र फोर्थ पोइन्ट फोर्थ नम्बर देखिनेछ। यसलाई तपाईँले बिस्तारै पज गर्दै हेर्दै गरेर यो प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब सजिलो छ। अब भने तपाईँले यहाँ विभिन्न स्लाइडहरू बनाउनु पर्ने हुन्छ। यहाँ गएर राइट क्लिक गर्नुहोस्, न्यू स्लाइड गर्नुहोस्। न्यू स्लाइडमा यहाँ न्यू स्लाइड गरिसकेपछि तपाईँले यहाँ चाहिने कुराहरू तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। यहाँ गएर हामी फर्स्ट पेज लेख्न सक्छौँ। फर्स्ट पेज अर्थात् त्यहाँ कुनै तपाईँले चिन्हको लागि एक नम्बर मात्र दिन पनि सक्नुहुनेछ। र तपाईँको फर्स्ट पेजमा यहाँ तपाईँको फर्स्ट पोइन्टमा जुन विषयसँग सम्बन्धित कुरा छ तपाईँले त्यो फर्स्ट पेजमा लेख्नुपर्ने हुन्छ। त्यहाँ पिक्चर राख्न पनि सक्नुहुन्छ अर्थात् अरू कुनै विषयवस्तुहरू राख्न पनि सक्नुहुन्छ। यसलाई विभिन्न डिजाइनमा तपाईँले परिवर्तन गर्न पनि सक्नुहुनेछ। अब यसको लागि त्यही कलरको पेज राखिदिउँ। त्यसो गर्यो भने अझ तपाईँलाई अझ राम्रो देखिनेछ। यसलाई यहाँ राखौँ, छेउबाट यसरी मिलाउँ। यसलाई यो आफ्नो तरिकाले तपाईँले मिलाउन सक्नुहुनेछ। यो फर्स्टमा तपाईँको यो हरियो किसिमको कलर छ, येल्लो छ, यस्तो किसिमको कलरहरू चाहिँ क्रमशः मिलाउँदै जानुहोस्। फर्स्ट नम्बरमा हामीले रातो किसिमको कलर छ, रातो किसिमको कलर नै यहाँ दियौँ। यहाँ गएर फिल कलर यसभित्र फिल गर्दाखेरि हामीले फर्मेटमा गएर फिल गर्नुपर्ने हुन्छ। फिलमा गएर रातो कलर दियौँ, अक्षरको कलरलाई हामीले व्हाइट गरिदियौँ। अनि त्यस्तै अब तपाईँले यसलाई यहाँ ब्रिफिङ गर्न सक्नुहुनेछ, त्योसँग सम्बन्धित विषयवस्तु लेख्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले कुनै कलर राखेर गर्न सक्नुहुनेछ अर्थात् यत्तिकै पनि गर्न सक्नुहुनेछ। अर्थात् यसलाई अरू डिजाइन बनाउन चाहनुहुन्छ भने तपाईँले विभिन्न स्टाइलमा यसलाई परिवर्तन गर्न सक्नुहुनेछ। मैले भने यहाँ गएर ग्रेडियन्ट फिल गरिदिएँ।
यो रातो कलर नै फिल गर्छु। रातो कलरको पनि मैले ग्रेडियन्ट फिल गर्छु। ग्रेडियन्ट फिल गर्यो भने अलिकति यस्तो किसिमको देखिनेछ। अब अलिकति हेर्दाखेरि पनि एट्र्याक्टिभ हुने किसिमले मैले बनाउन गइरहेको छु। अब यसलाई मैले कन्ट्रोल डी गरेँ, कपी हुन्छ। यो चाहिँ फर्स्टलाई मैले यहाँ सेकेन्ड बनाइदिन्छु। SECOND second पेजसँग सम्बन्धित कुरा बनाइदिनेछु। तपाईँले त्यहाँ टपिक्स लेख्ने हो, पेज लेख्नु पर्दैन। पछि तपाईँले सम्झिनको लागि मैले यहाँ हामीले अहिले लिङ्क गराउनको लागि सजिलो लागि मैले सेकेन्ड भनेर लेखेँ। तपाईँले त्यहीसँग सम्बन्धित यो फर्स्टमा सेकेन्ड नम्बरमा जे टपिक्स छ यो त्यही टपिक्स लेख्नुहुनेछ। यो सेकेन्ड पोइन्ट फर्स्ट पोइन्ट भनेको छु, यहाँ टपिक्स पनि लेख्न सक्नुहुनेछ। यसरी हामीले चेन्ज गर्न पनि सक्नेछौँ। हामीले चाहिएको बेलामा यसलाई कपी गरेर विभिन्न स्लाइडहरूमा प्रयोग गर्न पनि सक्नेछौँ। अब यहाँ सेकेन्डमा गएर सेकेन्ड पेज भने, अनि त्यसपछि यसको कलर पनि मैले सेकेन्डको जस्तै किसिमको येलो कलर मैले राखिदिनेछु। यसमा गएर फर्मेटमा मैले त्यही कलर फिल गरिदिनेछु। यसो गऱ्यो भने अलिकति एट्र्याक्टिभ हुन्छ। यहाँ पनि मैले त्यही कलर फिल गरिदिनेछु। यसको पनि यहाँ गएर ग्रेडियन्ट फिल गरिदिनेछु। ग्रेडियन्टबाट अलिकति राम्रो देखिन्छ। मैले यहाँ चारवटा बनाएँ। यसै गरी तपाईँले 5, 6, 7, 8वटा पनि बनाउन सक्नुहुनेछ पेजहरू, तपाईँलाई जति आवश्यकता पर्छ। अब हामी यहाँ पुगिसकेपछि अब मैले गर्न खोजेको के हो भने यहाँहरूलाई साथीहरू, यहाँ प्रत्येक पेजमा तपाईँले फेरि ब्याक गर्ने एउटा स्टेप तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा गएर मैले सानो यो ट्रायङ्गल लिएको छु। ट्रायङ्गल लिएर यसलाई मैले यहाँबाट यस्तो किसिमको एउटा सेप बनाउन गइरहेको छु। यसलाई रोटेट गर्छु, मैले राइट गर्छु र यहाँ राख्छु। मैले यति राखिसकेपछि यहाँ गएर मैले यसको लाइन, यसको कलर पनि मैले चेन्ज गर्न सक्छु। कलर पनि जस्तो पनि तपाईँले फिल गर्न सक्नुहुनेछ। मैले यसलाई कलर एउटा रेड कलर राखिदिएँ र यसको लाइनलाई यहाँ नो आउटलाइन गरेँ। हामी फर्स्ट पेजमा जाउँ। यो पहिलो पेज हो, मेन पेज हो। यहाँ गइसकेपछि यहाँ क्लिक गरेर त्यसपछि यहाँ हाइपर लिङ्क अथवा लिङ्क देख्नुहुनेछ, त्यहाँ क्लिक गर्नुहोस्। लिङ्क गरिसकेपछि तपाईँले प्लेस इन this document भनेको ठाउँमा जानुहोस्। यहाँ गइसकेपछि तपाईँले यहाँ स्लाइडहरू देख्नुहुनेछ। स्लाइड 1 फर्स्टमा गइसकेपछि स्लाइड 1मा जाने हो हामी। अनि त्यसपछि सेकेन्डमा गएर पनि तपाईँले यहाँ गएर हाइपर लिङ्कमा जाउँ। अनि त्यसपछि तपाईँ सेकेन्ड स्लाइडमा जानुहोस्। सेकेन्ड पेजमा गएर तपाईँले ओके गरिदिनुहोस्। थर्डमा जाउँ। यहाँ थर्डमा पनि तपाईँले राइट क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँ गएर हाइपर लिङ्क गर्नुहोस् अनि थर्ड स्लाइड। यति गरिसकेपछि अब तपाईँ फेरि ब्याक आउनु पर्यो भने यहाँ थिच्दाखेरि ब्याक आउने बनाउनु पर्ने हुन्छ। त्यसको लागि मैले यसलाई राइट क्लिक गरेर यहाँ गएर हाइपर लिङ्क गरौँ। हाइपर लिङ्क गरेपछि यो चाहिँ मेन स्लाइडमा स्लाइड 1मा जानेछ, पहिलो स्लाइडमा जानेछ। पहिलो स्लाइडमा गइसकेपछि यसलाई ओके गरिदिउँ र यसैलाई कपी गरेर हामीले यसलाई कपी गर्नेछौँ। यसैलाई कपी गरेर दोस्रो नम्बरमा पनि यही पेस्ट गर्नेछौँ, तेस्रो नम्बरमा पनि यही पेस्ट गर्नेछौँ अनि चौथो नम्बर, पाँचौँ नम्बरमा एवं रीतिले पेस्ट गर्दै जानेछौँ। यसो गऱ्यो भने एउटै स्लाइडले, एउटै लिङ्कले सबैमा पेस्ट हुनेछ। अब हामीले हेरौँ यसलाई कस्तो बन्छ, यहाँबाट हेर्न सक्छौँ। यति गरिसकेपछि तपाईँ जब क्लिक गर्नुहुनेछ, तपाईँले यहाँ क्लिक गरेपछि फर्स्ट टपिक यहाँ सुरु भयो। यहाँ क्लिक गर्नुहोस्, तपाईँको सेकेन्ड टपिक आउनेछ। यहाँ क्लिक गर्नुहोस्, थर्ड टपिक आउनेछ। यहाँ क्लिक गर्नुहोस्, फोर्थ टपिक आउनेछ। अब जब तपाईँ फर्स्ट टपिकमा जानुहुन्छ, यहाँ क्लिक गर्नुहुन्छ, तपाईँको फर्स्ट पेज खुल्नेछ। तपाईँ यहाँ क्लिक गरेर ब्याकमा जान सक्नुहुनेछ। यसै गरी तपाईँ थर्ड टपिकमा जान सक्नुहुनेछ। यहाँ थर्ड टपिक देखिनेछ। तपाईँ यहाँ क्लिक गरेपछि ब्याकमा जान सक्नुहुनेछ। फोर्थ टपिकमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस् अनि तपाईँले यहाँको कुराहरू ब्रिफिङ गरिसकेपछि फेरि तपाईँ ब्याक गरेर मुख्य पेजमा पुग्न सक्नुहुनेछ। यति गरिसकेपछि यसलाई हामी यो स्लाइडहरूलाई खोल्नको लागि हामीले एउटा इफेक्ट दिन सक्छौँ। त्यसको लागि हामीले यहाँ ट्रान्जेक्सनमा जाउँ। ट्रान्जेक्सनमा गइसकेपछि यहाँ यो पिल अफ भन्ने ट्रान्जेक्सन दियौँ। प्रत्येकलाई हामीले पिल अफ ट्रान्जेक्सन दिन सक्छौँ। अर्थात् हामीले यो सबैलाई सिलेक्ट गरेर कन्ट्रोल ए गरेर सिलेक्ट गर्न सक्छौँ र सबैलाई हामीले पिल अफ ट्रान्जेक्सन दिन पनि सक्छौँ। यसरी पनि एकैचोटि दिन सकिन्छ। यति गरिसकेपछि अब मैले यहाँ गएर स्लाइड ट्रान्जेक्सन गरेर हेरौँ एकपटक कस्तो देखिन्छ। यसलाई फेरि हामीले यसरी टपिक्स 1 2 3 4 यसलाई ब्याक गरेँ, यहाँ जान्छ। 4 नम्बरमा जान्छु म, 4 नम्बर टपिक्समा जान्छ। यसरी हामीले यस्तो तरिकाले काम गर्न पनि सकिन्छ।
यसले गर्दा तपाईले सिकाउन खोजेका कुराहरू, तपाईले दिन खोजेका कुराहरू बडो एट्र्याक्टिभ तरिकाले प्रस्तुत गर्न सक्नुहुनेछ। तपाईलाई यो स्लाइड बनाउने तरिका कस्तो लाग्यो? कृपया कमेन्टमा कमेन्ट गर्न नभुलिदिनु होला, जसले गर्दा तपाईलाई मैले पावर पोइन्टका विभिन्न कमेन्टहरूलाई हेरेर तपाईका आवश्यकता अनुसारका भिडियोहरू बनाउँदै जानेछु। र अन्तिममा मेरो भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला र सेयर गरेर सबै साथीहरूको माझ पुर्याइदिनु होला, जसले गर्दा सबैले यस्ता विषयवस्तुहरू जान्ने मौका पाउनुहुनेछ। धन्यवाद।